जोडी त साँच्चीकै हो।
भोलि अडियन्सहरूले चाहिँ ल साँच्चीकै रियलकै जोडी भनेर माया गरिदिनु भयो भने त it's okay.
मन पराइदिनु भयो भने।
अब के भन्नु, यदि तपाईँले कोही मान्छेलाई सच्चा दिलबाट माया गर्नुभयो भने त्यो मान्छे रुनुपर्छ, मजाले रुन्छ र एक दिन पागल हुन्छ। यो फिल्ममा मात्रै नै, रियल लाइफमा पनि हो क्या। बसेको रिलेसनसिप त ब्रेकअप भयो, 7 वर्ष भनेको सानो पिरियड होइन नि त एउटा रिलेसनसिपको लागि। त्यो 7 इयर्सको टाइममा मैले कोही पनि केटी हेरिनँ क्या मेरो लाइफमा।
प्रेम भनेको एकदमै मिठो शब्द हो होइन, माया भन्ने शब्द होइन, कति मिठो छ माया भन्ने शब्द भन्ने चिज चाहिँ मिठो लाग्छ मलाई एकदमै।
हो, मिठो लाग्छ।
उसको हेयर स्टाइल चाहिँ मलाई एकदम मनपर्छ।
तपाईँले खुसी
आजको जस्तो थिएन, हिरो भन्ने बित्तिकै त्यो अर्कै क्रेज थियो क्या नेपालमा हिरोको।
हो।
अहिले पो अलिकति सामान्य जतात्यतै देख्ने भयो होइन। राजेश दाई, निखिल दाई भनेको त एकदमै देख्न भेट्न पनि कस्तो गाह्रो हुन्थ्यो त्यस्तो।
The Cinema Times, the Cinema Times.
साउन 29 गते रिलिज हुने फिल्म लज्जावतीका दुईजना जोडी हुनुहुन्छ यतिखेर हामीसँग, मेनुका माझी, श्रीकृष्ण निरौला।
हस्, thank you so much.
Thank you so much.
यो जोडीको यतिखेर बजारमा निकै चर्चा छ। हुन्छ नि, टक्क हुन्छ नि, हिँड्दै गरेको मान्छे नि रोकिन्छ अरे यो जोडीलाई देख्दा, खाँदै गरेको भातको गाँस पनि रोकिन्छ अरे।
यो डायलग त तपाईँकै होला।
खास के भइरहेछ?
होइन, हामी एउटा राम्रो साथी हो है, राम्रो साथी।
हजुर,
अब एउटा राम्रो जोडी स्क्रिनमा राम्रो जोडी भनेर मन पराइदिनु भएको छ, त्यो त हाम्रो लागि एकदम ब्लेसिङ हो नि, एकदम राम्रो हो नि त्यो कुरा त।
हो। यो जोडी खासमा रियलको जोडी हो कि साँच्चीकै जोडी हो?
अब यस
तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
मलाई त साँच्चीकै जोडी जस्तो लाग्यो नि।
जोडी त साँच्चीकै हो, तर हामी चाहिँ मेन चाहिँ रिलको जोडी हो भनौँ न।
ए हो, तर मार्केटमा व्यापक चर्चा छ हुन्छ नि, ट्रेलरमा त हुन्छ बिचरा उहाँलाई त के गरिदिनु भयो?
चर्चा त I think मार्केटमै हुन्छ होला होइन, चर्चा चाहिँ अब घर घरमा त हुँदैन होला।
त्यो त हाम्रो लागि एकदमै राम्रो कुरा हो। अब हामी अहिलेसम्म रियलमा जोडी छैनौँ होइन।
ए अँ।
अब भोलि अडियन्सहरूले चाहिँ ल साँच्चीकै रियलकै जोडी भनेर माया गरिदिनु भयो भने त it's okay.
मन पराइदिनु भयो भने
अब के भन्नु,
तर खासमा तपाईँलाई त्यस्तो अवस्थामा चाहिँ पुर्याउने चाहिँ को हो? मेनुकाजी नै हो?
त्यही उहाँ नै हो।
त्यो त फिल्म हेरेपछि मात्रै थाहा हुन्छ को हो भनेर।
अलिअलि भन्दैन किन यति राम्रो, यति लजालु, यति राम्रो मान्छेलाई, लज्जावतीको लजालु मान्छेलाई त्यो अवस्थामा पुर्याउने के आयो त्यस्तो तपाईँलाई?
अब अहिले सबै भन्दाखेरि चाहिँ नभन्दै बेस होला होइन, किनभने अब सबै खुलेर भन्यो भने त फेरि फिल्म कसले हेरिदिन जाने
म भनिदिन्छु के
ल भन्नु नि त।
खासमा।
हुन्छ भने, यस्तो राम्रो मान्छेलाई किन त्यो अवस्थामा पुऱ्याउने, के अवस्था आयो होला भन्नुभयो नि। एउटा कुरा के हुन्छ भने संसारमा सबैले एकअर्कालाई माया गरेको हुन्छ होइन। हरेक मान्छेको जोडी हुन्छ, तपाईँको जोडी होला, उहाँको जोडी होला, मेरो जोडी होला, आफ्नो पर्सनल लाइफमा हरेक मान्छेको जोडी हुन्छ नि। हरेक मान्छेको जोडी आफूलाई मन परेरै लभ परेको हुन्छ क्या। तर कहिले पनि संसारमा माया टिक्ने भनेको जस्ट 10%को मात्र माया टिक्छ क्या। धेरै अब्सट्याकल्सहरू आउँछ क्या मायामा होइन। सो प्रेम गर्नु छ त बिछोड हुनको लागि नै प्रेम गर्ने हो क्या। जहाँ माया हुन्छ त्यहाँ बिछोड हुन्छ हो। त्यो एउटा कुनै न कुनै अब्सट्याकल आउँछ होला प्रेममा। प्रेम गर्नुपर्छ भने हामीले रुन सक्ने, पागल हुन सक्ने सामर्थ्य राख्नुपर्छ क्या। किनभने यो भनेको एउटा विष हो क्या, एकदम जहरिलो विष हो जस्तो लाग्छ प्रेम। यदि तपाईँले कोही मान्छेलाई सच्चा दिलबाट माया गर्नुभयो भने त्यो मान्छे रुनुपर्छ, मजाले रुन्छ र एक दिन पागल हुन्छ। यो फिल्ममा मात्रै नै, रियल लाइफमा पनि हो क्या। आजको दिनमा धेरै मान्छेहरू प्रेमको कारणले गर्दा सुसाइड गरिरहेछन्, पागलखानामा गइरहेछन्, आफ्नो आमा बुबाहरूलाई पिटेर घरबाट निक्लेर गइरहेछन् प्रेमको लागि क्या। त्यति ठुलो शक्ति हो क्या प्रेम। प्रेमले रूप हेरेर जस्तो त्यो हेरेर माया गर्ने होइन कि प्रेम बस्छ, बसिसकिसकेपछि पछि दुईजनामा के मिल्दैन, खटपट हुन्छ, फेरि छोडेर जान्छ क्या। तर दुईजना बिचमा जसले एकदमै साँचो माया गरे हुन्छ नि त्यो मान्छे रुनुपर्छ क्या। दुईजनाले नि साँचो माया गर्ने भन्ने एकदम कहिले हुँदैन क्या।
अनि के त एउटाले माया गर्ने एउटाले माया नगर्ने हुन्छ र दुइटैले गर्नु पर्यो नि
तपाईँ त हुन्छ नि।
यस्तो हुन्छ के, जहाँ केटाले माया गर्छ त्यहाँ केटी गलत हुन्छ, जहाँ केटीले माया गर्छ त्यहाँ केटा गलत हुन्छ, जहाँ दुवैजनाले एकअर्कालाई माया गर्छ त्यहाँ समय गलत निक्लिन्छ क्या।
होइन।
यो प्रेम भन्ने चिजै यस्तै हो क्या, कहिले पनि सक्सेस चाहिँ हुँदैन क्या।
समय समय
उहाँ त सोच्न बाध्य हुनुभयो, के हो अन्त उहाँको कुरामा के हो कुरा यो?
खै म त्यस्तो उसमा चाहिँ परिनँ होइन, त्यही भएर पनि मलाई यो विषयमा अलिकति अध्ययन भएन जस्तो लाग्यो।
हजुर, हो। तपाईँ नि कसैको लागि पागल हुनुभएको छ हुन्छ नि?
पागल त म भएको छैन, त्यो पागल त्यस्तो चाहिँ कन्डिसन आएन। म एकदमै काममै बिजी भएर होला खासमा चाहिँ अलिकति अब एमतिरै फोकस भयो नि त धेरै जसो, अनि अब त्यो कसरी त्यो ड्रिम पुरा गर्ने भन्नेतिर फोकस भएको कारणले गर्दा चाहिँ त्यो पागल हुने चाहिँ मौका आएन मलाई चाहिँ।
श्रीकृष्णजी त रियलमै पनि त्यस्तो भयो कि हुन्छ नि, अब क्यारेक्टरमा डुब्दा पनि रियलै जस्तो लागिरहेछ हामीलाई होइन?
मेरो त
अब रियलमा पनि अनुभव छ कि त्यो वाला?
यस्तो मेरो त 7 इयर्सको लभ ब्रेकअप भएको सबैलाई थाहा छ। मेरो हरेक पोडकास्टमा सायद सबैले नै हेर्नुभएको छ।
7 वर्षसम्म जेन्युनली ब्लाइन्डली नदेखिकन नभेटेको रिलेसनसिप, नदेखी देखेको भन्नाले भिडियो कल 24 आवर्स हुन्थ्यो, नभेटिकन बसेको 7 इयर्ससम्म बसेको रिलेसनसिप त ब्रेकअप भयो।
ए नदेखि नभेटी।
7 वर्ष भनेको सानो पिरियड होइन नि त एउटा रिलेसनसिपको लागि। त्यो 7 इयर्सको टाइममा मैले कोही पनि केटी हेरिनँ क्या मेरो लाइफमा कहिले पनि। मैले जस्तो मेरो गर्लफ्रेन्ड टाढा छ, म उसलाई माया गर्छु होइन भनेर नि म उसको लागि मेरो लाइफमा जति केटी आए पनि मेरो गर्लफ्रेन्ड छ है, ऊ टाढा छ है भनेर बसेको मान्छे हो नि त म। त्यो पनि ब्रेकअप भयो भनेपछि रिलेसनसिपको विश्वासै हुँदैन। अनि त्यो रियल लाइफमा त अभियसली भोगेको पेन हो, मैले अभियसली भोगेको छु होइन। मैले लाइफमा 2-3 चोटि सुसाइड पनि एटेम्प्ट गरेको छु अलिकति अगाडि, अब बचपना पिरियडमा, अहिले होइन होइन, धेरै रिजनहरूले। सो लाइफमा प्रेम भनेको चिजै एकदमै के भन्ने क्या, प्रेम मैले त भन्छ जस्तो अघि सोध्नुभयो हामी दुईजना रियलको जोडी हो कि होइन भनेर सोध्नुभयो नि, रियलको जोडी वास्तवमा नभएकै ठिक हुन्छ जस्तो लाग्छ। यदि रियलको जोडी भयो भने भोलि जुन हामीले फिल्ममा म बनेको छु नि, कि उहाँ हुनुपर्छ कि म हुनुपर्छ रियलमै क्या, त्यो बेला हामीलाई फिल्म स्लिम करियर केही पनि वास्ता लाग्दैन क्या। प्रेम भनेको त्यति ठुलो शक्ति हो जस्तो लाग्छ।
मेनुकाजी त्यो हुन तयार छु भन्नुभयो भने
के हुन त, के हुन चाहिँ के
हुन्छ नि, त्यो पागलपन हुन तयार तपाईँको लागि भन्नुभयो भने
त्यो त
पागललाई मान्छे बनाउने पो प्रेम, मान्छेलाई पागल बनाउने यो कस्तो प्रेम।
कस्तो प्रेम वा।
त्यस्तो उहाँसँग 7 वर्ष अनुभव रहेछ, तपाईँसँग कति वर्षको कति महिनाको के के अनुभव छ अलिकति सुनाउनु न।
मलाई त यो चिज, यो प्रेम भन्ने चिजै अलिकति नबोल्दै ठिक होला जस्तो लाग्छ कि, किनभने के भन्ने अब त्यो शब्दै मतलब प्रेम भनेको एकदमै मिठो शब्द हो होइन, माया भन्ने शब्द होइन कति मिठो छ।
भनेको किन?
तर पनि अब मलाई चाहिँ अब यो त्यो उनै गर्न मन लाग्दैन क्या, के भन्छ के अरे के भन्छ सम्झिनै मन लाग्दैन भनौँ न।
ए भने त्यस्ता थिए कुनै दिन?
अब हुन्छन्, किन नहुने, सबैको लाइफमा आफ्नो एउटा समस्या, आफ्नो एउटा सबैले भोगेर आएको कुरा त हो नि होइन। माया भन्ने शब्द सबैको लाइफमा हुन्छ नि होइन, मेरो मात्रै लाइफमा त हुँदैन। अभियसली उहाँले पनि 7 वर्ष ब्रेकअप भयो भन्नुभयो होइन, जुन कुरा अब म चाहिँ ब्रेकअप भयो यो त्यो केही पनि भन्दिनँ। म चाहिँ मेरो फर्स्ट करियरमै मैले अलिकति कन्टिन्यू दिएको कारणले गर्दा चाहिँ मैले त्यसलाई नै लिएर चाहिँ हिँडिनँ क्या, माया नै सब थोक हो भनेर चाहिँ म गइनँ होइन। तर मलाई पहिला मेरो सपना चाहिँ पुरा गर्नु छ, त्यसपछि सोचौँला भन्ने तरिकाले चाहिँ म हिँडेँ। त्यही भएर चाहिँ मैले त्यो खालको चाहिँ अब बिचबिचमा त्यस्तो अब के के भइरहेको हुन्थ्यो होइन। अब त्यही हो, माया भन्ने शब्द भन्ने चिज चाहिँ मिठो लाग्छ मलाई एकदमै।
मिठो लाग्छ। यसो गरौँ न त, हुन्छ नि श्रीकृष्णजीको तपाईँले आज तारिफ गऱ्यो भने राम्रो सुनिन्छ होला, राम्रो देखिन्छ होला, उहाँ कस्तो हुनुहुन्छ हुन्छ नि यो आउटलुकलाई लिएर राम्रो तारिफ गरिदिनु न।
तारिफ गरिदिनु होइन
उहाँको पालो नै आउँछ।
अहिलेलाई, अहिले उहाँको जस्तो हेयर स्टाइल मलाई एकदम मनपर्छ होइन।
अहिले
तपाईँले मेरो लाइफको तारिफ भन्नुभयो, मेरो बारेमा भन्नुभयो कि अहिलेको कि
होइन, अहिलेको आउटलुक यो हुन्छ नि टक्क हिरो भएर टक्क।
अहिलेको गेटअपको
आजको कि अहिले यो हिजो अस्तिको
यो समग्र
हिजो अस्ति किन भन्ने,
समग्र?
अहिलेकै भनिदिनु न।
अहिलेको भन्दा नि भइहाल्यो त, अहिले नै कुरा गर्दै हुनुहुन्छ।
उहाँले भन्नाले हिजो अस्ति सबैको भन्नुभएको।
समग्रमा अहिलेको हुन्छ नि उहाँको।
होइन, उसको हेयर स्टाइल चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यसपछि ऊ कस्तो खालको क्यारेक्टर जस्तो फिल्म सबैलाई सहयोगी गर्ने क्या, हेल्प गर्ने टाइपको कि, जो भेटे पनि एकदमै क्लोज भइहाल्ने क्या, एकदमै हेल्प गरिहाल्ने होइन। मैले चाहिँ धेरै अनुभव फिल गरेको छु मैले। अनि मलाई सुरुमा फर्स्ट टाइम भेट्दाखेरि पनि कस्तो अब मलाई केही प्रब्लम भएर न कृष्ण भन्दाखेरि पनि ल हुन्छ भनिदिइहाल्ने। अनि जस्तो अब टिकट काटिदिनु पऱ्यो भने पनि प्लेनको म कृष्णलाई, किनभने फर्स्ट टाइम भेट्दाखेरि मैले टिकट काट्दै म ब्यालेन्स हालिदिन्छु भन्दाखेरि पनि ओके, त्यो कम्फर्ट चाहिँ मैले उहाँसँग पाएँ कि त्यो जुन चाहिँ
भनेपछि तपाईँ कृष्ण भन्नुहुन्छ उहाँलाई?
म श्रीकृष्ण भन्छु तर कृष्ण कृष्ण भनिरहेको हुन्छु होइन।
राम्रो सुनिँदो रहेछ तपाईँले कृष्ण भन्दा।
अनि त्यो चाहिँ मैले त्यो के भन्छ कम्फर्ट फिल गरेको छु भनौँ न।
तपाईँले तारिफ गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
अब यति राम्री मान्छेको कति तारिफ गर्नु, तारिफ योग्य हुनुहुन्छ उहाँ
भयो,
होइन। मलाई फेस स्विट लाग्छ, मैले हिजो पनि भन्दा साउथ हिरोइन जस्तै लाग्छ उसको फेस मलाई होइन। अनि एकदम जेन्टल, मिठो बोल्ने। अनि अर्को कुरा जस्तो हामीले फिल्ममा त्यत्रो 45-50 दिनसँगै टाइम स्पेन्ड गऱ्यौँ, त्योभन्दा अगाडि वर्कसपमा टाइम स्पेन्ड गऱ्यौँ होइन, एकदमै फ्रेन्डली है। अघि उसले भने जस्तै हामीलाई जस्तो केही पऱ्यो जस्तो स्क्रिप्टमा बस्दा पनि, जस्तो हामी दुईजना जस्तो स्क्रिप्ट वर्कसप भइसकिसकेपछि बिहाइन्ड the scene पनि हामी अफिसबाट निक्लेपछि पनि हामी एकअर्कासँगै बस्ने होइन। अनि के भन्छ त्यसलाई, वर्कसप गर्ने, डिस्कस गर्ने।
डिस्कस गर्ने।
हामी दुईजना बाहिर हामीले पर्सनल ऊ पनि लिएको थियौँ क्या फिल्मको वर्कसपको टाइममा पर्सनल एउटा सरसित भेटेर ऊ पनि गरेको थियौँ। सो एकदम फ्रेन्डली, कोअपरेटिभ, राम्री त अब कसैले भन्नै पर्दैन, सबैले देख्नु भएको छ यति राम्री रूपको सुन्दरी होइन।
म राम्रै छु।
एउटा नेपाली फिल्ममा एउटा नयाँ राम्री मान्छेको आगमन भइरहेको छ होइन। अनि she is very friendly, sweet, त्यही त हो।
अब मेनुकाजी तारिफ गरिसक्नु भयो होइन, हुन्छ नि तपाईँको चर्चा चाहिँ पहिला पनि हुन्थ्यो कि नआइकन पनि यहाँ इन्डस्ट्रीमा हुन्छ नि, मिडियामा केही नै हुन्छ नि, बाहिर हुन्छ नि न्युजै नआए पनि मेनुका भन्ने छ, उसले के अरे हामी बिचमा नि कुरा भइरहेको हुन्थ्यो उहाँ।
कसले चर्चा गर्यो? कसरी?
अनि तिम्रो एउटा गीतै छ त, चर्चा छ बजारैमा भन्ने,
तर यता आउन चाहिँ केले रोकेको थियो, यत्रो टाइम किन लाग्यो, अलिकति बताइदिनु न।
यस्तो हो, टाइम किन लाग्यो भन्दाखेरि पनि म पूर्व बस्दाखेरि चाहिँ फर्स्ट इन्ट्री त मेरो मैथिलीबाट भएको हो खासमा चाहिँ होइन। अनि मैथिलीबाट हुँदाखेरि चाहिँ म एकदमै, मलाई 2-3 वर्षै लाग्यो उता चल्न चाहिँ। अनि त्यसपछि मेरो गाना हिट भइसकेपछि म एकदमै राम्रो एउटा मार्केटमा छाएँ भनौँ न मैथिलीको। अनि म एकदम बिजी भएँ क्या। अनि उता यति बिजी भएँ कि मैले नेपाली मार्केटलाई उ गर्नै पाइनँ क्या, सम्झिनै पाइनँ क्या। तर अब अभियसली नेपाली, आफू नेपाली भइसकेपछि त आफूलाई त नेपाली नै एक्ट्रेस बनाउँ भन्ने त हुन्छ, तर पनि म एकदम बिजी भएँ। अनि पछि भर्खरै 2-3 वर्ष भयो म नेपाल आएको, कन्टिन्यू अहिले बसेको 2-3 वर्ष मात्रै भयो। अनि जति पनि मैले नेपालमा नेपाली भिडियोहरूमा काम गर्दाखेरि चाहिँ मैथिलीको हिरोइन हो है भनेर चाहिँ म त्यसरी चाहिँ काम पाउँथेँ उतातिर चाहिँ। अब यहाँनिर धेरै त्यस्तो चलेको आर्टिस्टहरू के अरे चलेको सिङ्गरहरूको गानाहरूमा म गरिरहेको हुन्थेँ होइन, एकदमै सिलेक्टेड बेसमा। नेपाली चाहिँ म गर्दा चाहिँ जे पायो त्यो चाहिँ म गर्दिनँ थिएँ, अलिकति अब सिलेक्टेड बेसमै अब कसको गीत हो होइन भनेरै गर्थेँ। अनि अब नेपालीमा चाहिँ अब एकचोटि पोखरीमा छौँ अहिले हामी, अब समुद्रमा जाउँ न त भनेर मैले काठमाडौँलाई त्यो फिल गरेँ होइन, ट्राई गरौँ न त, किन सकिँदैन होइन। जब जिरोबाट हिरो भयो नि त एउटा मैथिलीमा भनिसकेपछि त why not, किन हुँदैन र भन्ने मैले एउटा आँट गरेँ। आँट गरिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म कन्टिन्यू नै गरिरहने क्रममा चाहिँ मैले एउटा फेस अफ नेपाल भन्ने एउटा कार्यक्रम चलाएँ होइन, जो चाहिँ रिप्रेजेन्ट साउथ कोरिया। अनि एउटा बिजनेस पनि भयो नि त। अनि सँगसँगै अनि मैले मुभीलाई पनि कन्टिन्यू दिएँ, फेरि मण्डला थिएटर पनि पढेँ होइन। अनि त्यसपछि पढिसकेपछि एउटा जुन त लाग्यो ताराले भन्ने सुपर डुपर हिट नाटक भयो। हाम्रो नाटक चाहिँ सबैले मन पराइदिनु भएको थियो।
ए अँ।
अनि त्यसपछि श्रीकृष्णसँग चाहिँ मेरो भेट भयो। अनि भेट भइसकेपछि अनि गानामा, एउटा गानामा एकदमै जोडी मलाई आफै मन परेको जोडी फिल भएको थियो कि उहाँको र मेरो। अनि त्यसपछि फिल्मको अफर उहाँले मलाई यस्तो यस्तो फिल्म आइरहेछ, क्यारेक्टर हामी दुईजना जोडी पनि एकदमै सुहाएको छ, के छ एकचोटि स्क्रिप्ट हेर न। अनि ठिक छ, मैले स्क्रिप्ट हेरेँ अनि मलाई एकदम स्क्रिप्ट मन पऱ्यो। अनि मैले ल let's go भनेर अनि ट्राई फिल्म सुरु भयो।
भनेपछि रमाइलो रहेछ यात्रा, मैथिलीदेखि समुद्रसम्म भनौँ न होइन।
हजुर, समुद्रमा आयो। अब समुद्र अब के गर्दैछौँ, पौडी खेल्दैछौँ, तरिन्छ कि तरिँदैन भन्ने कुरो let's see, हेरौँ।
खेल्दैछ।
साउन 29 गते थाहा हुन्छ होला I think.
श्रीकृष्णजीले उतारेर लिएर जानुहुन्छ जस्तो लाग्छ।
उतार्नै पर्यो नि।
तपाईँको पनि हुन्छ नि लाइफ त अप्स एन्ड डाउन एकदमै सुनिन्छ नि त, टिकटकमा रिल्सतिर पनि आइरहेको हुन्छ होइन। सर र सम्झिनु पऱ्यो भने हुन्छ नि केसम्म गरेँ अनि अहिले हुन्छ नि, अहिले त चर्चा छ यस्तो, के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ छोटकरीमा?
यस्तो टक्क अब सानैदेखि यही फिल्डमा आउने भनेर लाग्यो हो नि त होइन। मेरो स्टार्टिङ चाहिँ हाम्रो मेलिना मानन्धर दिदीको करुणा भन्ने सिरियलबाट भयो होइन।
अँ।
आज पनि आजभन्दा 15 वर्ष अगाडिको तितो सत्यमा हेर्नु भने मलाई देख्नुहुन्छ क्या, अनि सानसानो सिनहरू होइन। अनि म शङ्खमूल बस्थेँ, शङ्खमूलदेखि पुतली सडकमा त्यो बेला फेरि फिल्म सिकाउने एकदमै धेरै ठाउँहरू हुन्थ्यो क्या होइन त्यो बेला चाहिँ।
अँ।
अनि शङ्खमूलदेखि अब घरबाट कसैले पैसा दिनुहुन्न थियो, हिँड्दै जान्थेँ पुतली सडक।
अँ।
अनि पुतली सडकको हरेक अफिसमा थियो होला दाइ, मलाई नि सिरियल खेलाइदिनु न, मलाई नि सिरियल खेलाइदिनु न भनेर म त्यहाँ गएको, मेरो हरेक उसमा फोटो टालिन्थ्यो क्या, तर मलाई कसैले कहीँबाट बोलाउनु भएन होइन। अनि धेरै हिँड्यो, हरेक धेरै जय शिवशङ्कर फिल्म, धेरै पुरानो दोबाटो फिल्म, दयाराम दाहालको, राजेश हमाल आजभन्दा 15 वर्ष अगाडिको फिल्म, सम्झना फिल्म, जब निखिल दाई र सञ्चिता दिदीको इभन बिहे त के लभ पनि परेको थिएन त्यो फिल्ममा, राजबल्लभ दाईले गर्नुभएको त्यो टिममा हामी उहाँ धुलीखेल सरी नगरकोटमा गएर सुटिङमा म एभ्री फिल्मको सुटिङमा हिँड्थेँ क्या। माया नमार भन्ने रवि ढुङ्गानाको धेरै अगाडिको फिल्म, राजेश दाईसित हामी त्यो बेला बसेर भेटेर त्यो फिल्म म हरेक फिल्मको सुटिङ हेर्थेँ क्या। सुटिङको लागि म यहाँदेखि कहाँ कहाँ पुग्थेँ फिल्मको सुटिङ हेर्न मात्र, रातभरि सुटिङ हेरेर बस्थेँ क्या। भोलि बिहान स्कुल जानु छ त्यो मतलब छैन, म रातभरि सुटिङ हेर्ने म मात्र एक्लो मान्छे हुन्थेँ क्या त्यहाँ दोबाटो फिल्ममा म रातभरि सुटिङ हेरेर बसेको छु क्या। रेखा दिदीले भन्नुभएको छ क्या, बाबु तिम्रो स्कुल जानु पर्दैन बिहान, अनि दिदी म यसैमा रमाइरहेको छु भन्थेँ क्या। त्यो एउटा हुटहुटी थियो नि त होइन, धेरै गरेको स्ट्रगल त त्यो हुनै साध्यै छैन। अनि पैसा नहुने, घरबाट एकदमै कराउनु हुने। तपाईँको ब्याचलर सकिसक्यो, मास्टर्स गर्ने बेला भइसक्यो, फिल्म खेल्छु भनेको छ, घरबाट एकदमै टर्चर दिने, पैसा मेन हाम्रो कलाकारहरूको समस्या यही छ क्या। जति पनि स्ट्रगल गर्ने आर्टिस्टहरू हुन्छ, जति पनि एक्टरहरू हुनुहुन्छ नि, बिहाइन्ड the scene उहाँहरू एउटा फेममा आउनुभन्दा अगाडि उहाँहरूसित इकोनोमिकल क्राइसिस सबैसँग हुन्छ क्या। त्यो एकदम यो फ्याक्ट कुरा हो, सत्य, तितो सत्य हो क्या यो चाहिँ होइन। हेर्दाखेरि जति जे भए पनि इकोनोमिक एकदमै कन्डिसन गाह्रो हुन्छ क्या। मैले सबै एक्टरहरूको देखेको छु, जब एउटा फेममा त्यो स्ट्रगल हो नि त, पैसा नहुँदा नहुँदै पनि होइन ल ठिक छ म फिल्मभन्दा अरू चिज गर्दिनँ, मलाई घरबाट व्यापार गर, बिजनेस गर अथवा यो गर त्यो गर, बाहिर जा भन्नुहुन्छ, मलाई ध्यानै छैन क्या, ध्यान फिल्ममा मात्र छ क्या। सो कन्सिस्टेन्सी भएर चाहिँ सबै थोक छोडेर पैसा सैसा बरु छोडिदिएर एक तार भएर हिँडिरहेको हो नि त। अनि आज चाहिँ अलिकति म सक्सेस भएको छुइनँ भोलिको दिनमा, तर अलिकति स्टेप चढ्दैछु है म, एउटा सक्सेसको पोइन्टमा पुग्न आँटेँ कि जस्तो भन्ने फिल हुँदा चाहिँ आफूलाई एकदमै प्राउड फिल हुँदो रहेछ, ह्याप्पी फिल हुँदो रहेछ।
हुन्छ नि यो पुरानो दिन सम्झेर अहिलेको हुन्छ चर्चा छ, अहिले त व्यापक ट्रेलर पछाडि तपाईँको हुन्छ नि निकै मिडियाकर्मीदेखि लिएर धेरै राम्रो भनिराख्नु भएको छ होइन। हुन्छ नि यो देख्दा चाहिँ के लाग्यो पुरानो दिनहरू हुन्छ नि, लास्ट टाइम कहिले रुनुभयो?
रुन त त्यो तपाईँको त कहिलेकाहीँ बोल्दा बोल्दै मान्छे भक्कानिन्छ होइन।
हो।
फेरि एउटा भन्छ नि केटा मान्छे अलिकति स्ट्रङ हुन्छ अरे क्या, कस्तो त्यो रुनभित्रबाट आउँदा पनि आँसु झर्दैन भन्छन्। इभन आफ्नो बाउ मर्दा त मान्छे केटा मान्छे हत्तपत्त आँसु झर्दैन, तर पेन क्या त्यो एउटा भित्रबाट पेन हुन्छ क्या, त्यो भनेको खुसीको पेन, खुसीको आँसु भन्छ नि कहिलेकाहीँ होइन।
अँ। अँ।
अनि मैले त्यो चोबारमा दिनभरि त्यो करुणा दिदीको सिरियल खेल्न मलाई एउटा दाइले भन्नुभयो करुणामा खेल्ने भन्नुभयो। म होस्टेल बस्थेँ, एट क्लास पढ्थेँ। म साथीहरूलाई त ओहो करुणा हिट सिरियल म खेल्न जाने भनेर बिहान मलाई 4 बजी कलिङ टाइम थियो होइन। म रातभरि नसुतेर होस्टेलमा एक्साइटेड भएर 1 बजी निदाएछु, 1 बजी निदाएर 3 बजी उठेँ अलार्म राखेर, यस्तो राम्रो लुगा लाएर चिटिक्क बनेर ओहो अब मलाई त्यहाँ गएपछि मलाई हिरोमा लिन्छन्, मलाई राम्रो रोलमा दिन्छन् भनेर पर्फ्युम सर्फ्युम लाएर चिटिक्क बनेर राम्रो बनेर 4 बजी कलिङ टाइम थियो दिल्ली बजारमा, म दिल्ली बजारमा पुगेँ एकदम एक्साइटेड भएर।
अँ।
अनि मैले होस्टेलमा 3:45मै पुगेँ।
3:45मै पुग्नुभयो।
अनि होस्टेलका केटाहरूले के भन्यो भने ओहो अब यो त हिरो करुणा भन्ने सिरियलमा खेल्दैछ यार, मेलिना दिदी सुपरहिट सिरियल त्यो बेलाको होइन। अनि म अब तिमीहरूले मलाई टिभीमा देख्छौ, म पनि हिरो हुने भनेर त्यो लेभलको एक्साइटमेन्ट लिएर 4 बजी पुगेँ। 4 बजी कलिङ टाइम, म फेरि एकदम टाइममा पुग्ने मान्छे, म जहिले पनि टाइममा पुग्ने मान्छे है। 4 बजी पुगेँ, 5 बज्छ, 6 बज्छ, 7 बज्छ, 8 बजीसम्म कोही आइपुगेन। 8 बजी बल्ल एउटा मान्छे आइपुग्यो है। अनि 8 बजी मलाई किन 4 बजी बोलाएको त भन्यो, अब नेपाली टाइम त्यस्तो रहेछ मलाई थाहा थिएन। 8 बजीबाट 9 बजी, 10 बजी, 10:30 बजी मेलिना दिदीहरू आइपुग्नु भयो।
अँ।
10:30, 11 बजी दिल्ली बजारबाट त्यो माइक्रो हिँड्यो। 4 बजीदेखि उभिएको केटो म।
अँ।
अनि अब त्यो पनि अलिकति ऊ भइरहेको थियो, केही खाएको थिएन है, केही खाना पनि दिएको थिएन। म गएँ चोबार सिधै डेस्टिनेसन, चोबारमा गएर ल पुलिसको ड्रेस लाऊ भनेर पुलिसको ड्रेस दिनुभयो। ओहो वाह, म कति एक्साइटमेन्ट थिएँ क्या। पुलिसको ड्रेस दिएर के भन्नुभयो भने ऊ त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गामा गएर गन लिएर यस्तरी उभिएर बस भन्नुभयो क्या।
अँ।
3-3.5 घन्टासम्म यत्तिकै बस्नु पऱ्यो। सिन चाहिँ के रहेछ भन्दाखेरि करुणा दिदी, सरी मेलिना दिदीलाई हतकडी लाएर ल्याउँदाखेरि पुलिसहरूले साइड साइडमा हतकडी लाएर ल्याइरहेको हुन्छ, वरपर सब पुलिस हुन्छन्। अब उहाँहरूको डाइरेक्ट हामी चाहिँ यत्तिकै कोरस क्या पछाडि, मलाई थाहा नै थिएन क्या होइन। अनि 1 बजे अलिकति चना दिनुभयो क्या बिहान 4 बजीदेखि। अब दिनभरि त्यति सिन। अनि मैले होस्टेलमा गएर खेलिस् अब त हिरो भइस्, तेरो टिभीमा हेर्छु आउँछ होला, आउँछ आउँछ। अनि करुणा हेर्न हामी सबैजना होस्टेलको बस्यौँ। त्यो सिन आउँदा म खोइ त, ऊ त्यो दिदीलाई त ऊ त्यो पर बसेको छ नि केटो, ऊ त्यो म ला गइ पो हाल्यो।
अँ।
त्यसरी भन्नाले कस्तो हुन्छ क्या, स्ट्रगल कति गरियो कति गरियो। जय शिव शङ्कर फिल्ममा म नारायणघाट गएको छु क्या, यहाँबाट मलाई फिल्म खेलाइदिन्छु भनेर लिएर जानुभयो हाम्रो एउटा दाइले, सुशील दाईको फिल्म थियो।
उम्,
त्यो बेला त अब आजको जस्तो थिएन, हिरो भन्ने बित्तिकै त्यो अर्कै क्रेज थियो क्या नेपालमा हिरोको।
अँ, अँ,
अहिले पो अलिकति सामान्य जतात्यतै देख्ने भयो होइन। राजेश दाई, निखिल दाई भनेको त एकदमै देख्न भेट्न पनि कस्तो गाह्रो हुन्थ्यो।
उम्,
त्यस्तो क्रेज भएको बेला जय शिव शङ्कर खेल्न नारायणघाट गयौँ, बस्यौँ, टेक्निसियनहरूको रुममा सुतेँ। मलाई आज पनि याद छ त्यो जब सिरसिरे चञ्चल भन्ने गीत निखिल दाईको त्यो बालुवामा सुटिङ हुँदा दाईले लगेर छाता ओढाउ भन्नुभयो।
उम्,
दाई म त अनि फिल्म खेलाउँछु भन्नुभयो, तपाईँले फिल्म खेलाउन म यो फिल्म खेलाउँछु भने यो फिल्मपछि अब अर्को सुटिङ हुन्छ, तिमीलाई म खेलाउने यो फिल्म भनेर। अनि दाईको छाता ओढाएँ मैले, ओढाउनु पऱ्यो। अनि क्यामेरा ओसार पसार गर्न लाउनुहुन्थ्यो, तर मलाई त्यहाँबाट चाहिँ फिल्म खेलाउँछु भनेर लानुभएको थियो, काम गर्न लग्नु भएको थिएन होइन।
बिचरा मेरो हिरो।
त्यो चिजहरू धेरै छ क्या यस्तो चिजहरू, कस्तो जे भए पनि म कन्सिस्टेन्सी दिएर यो ठाउँमा आएँ नि त।
पक्कै पनि भगवान्ले देख्नुहुन्छ जस्तो लाग्छ क्या, सबैले बुझ्नुहुन्छ यति धेरै मेहनत, ब्याक साइड मेहनत छ, अडियन्सहरूले पनि बुझेर सायद यत्रो दुःख गरेको रहेछ, हेरौँ न त उसको फिल्म लज्जावती कस्तो रहेछ। ठिक छ, भोलि मेरो काम मन परेन भने मलाई गाली गर्नुहोस्, ए यस्ता पनि काम हुन्छ र गाली गर्नुहोस्, त्यसमा म एप्रिसिएट छु होइन। तर यति धेरै सङ्घर्ष गरेर 25-26 वर्षदेखि सङ्घर्ष गरेर एउटा फिल्म खेल्न पाएको छु होइन, एकचोटि फिल्म चाहिँ हेरिदिनु क्या होइन, जति पनि हुनुहुन्छ, अनि हेरेर कम्प्लिमेन्ट गरिदिनु क्या कस्तो लाग्छ भन्ने कुरा, त्यो चाहिँ हेरिदिनुहुन्छ जस्तो लाग्छ सबैले।
हेर्नुहुन्छ आशा गरौँ। यता मेनुकाजीको चाहिँ केही छ त्यस्तो हुन्छ नि, यस्तै पीडामा परेको, सपना पुरा नहुँदाका दिनहरू, अब केटी मान्छेहरूलाई त अझ गलत नियतले अप्रोच गर्ने कुराहरू त्यस्तो केही पऱ्यो परेन?
यस्तो हो, के भन्ने, जस्तो मैले चाहिँ अब कलाकारितालाई एकदमै म एकदमै माया गर्छु भनौँ न फर्स्टमा होइन, किनभने यो सानैदेखि सपना भएर पनि आफूले जहिले पनि पोजिटिभ वे नै हेरेर हिँडेँ, जहिले पनि अब अरूले नेगेटिभ भन्दा पनि म त्यसलाई पोजिटिभ, नेगेटिभ त सबै फिल्डमा छ नि होइन, आफूले जस्तो दृष्टिकोणले हेर्ने त्यस्तै देखिने त हो नि होइन। आफूले पोजिटिभली हेरे पोजिटिभ हुने हो, नेगेटिभ हेर्ने भएपछि नेगेटिभै दृष्टिकोणले हेर्ने होइन, देखिने हो भनौँ न। अनि मैले मैथिलीमा हुँदाखेरि चाहिँ मैले त्यो खालको इन्भाइरोमेन्ट चाहिँ पाइनँ सिरियसली, किनभने मैथिलीमा मैले यत्रो काम गर्दाखेरि यस्तो रेस्पेक्ट पाएँ नि, त्यो खै के भन्ने क्या, त्यो जे होस् मलाई एकदमै मैथिलीमा चाहिँ म आफूलाई गर्व गर्छु होइन। मैले त्यो फिल्डमा स्टार्ट गरेँ, मैले के हो क्यामेरा अगाडि फेस क्यामेरा अगाडि आउँदाखेरि आफूलाई कस्तो फिल हुन्छ भन्ने कुरा मैले त्यहाँबाट क्यामेरामा आउँदाखेरि चाहिँ मैले फिल गरेको कुरा, मैले सिकेको कुरा, मैले जानेको कुरा चाहिँ मैले मैथिलीबाटै हो। तर नेगेटिभ भन्दाखेरि चाहिँ मैले मैथिलीमा चाहिँ 100%मा 95% चाहिँ मैले पोजिटिभ नै मान्छे भेटेको हो, 5% मात्रै अब नेगेटिभ त अभियसली भेटिहालिन्छ जाने क्रममा, के अरे अब काम गर्ने क्रममा कोही नेगेटिभ नै वेबाट हेर्छन् होइन, अब कोही, तर 95 चाहिँ मैले पोजिटिभ नै हेरेँ। किनभने अब अफर आउँदाखेरि पनि गाना कस्तो थियो भन्दाखेरि मलाई गाना पठाइदिनु त भन्थ्यो, म सुन्थेँ, ल यति यति डिल यस्तो हुन्थ्यो, उहाँहरूले न मलाई भेट्नुहुन्थ्यो, मेरो एउटा फोटोको भरमा एउटा म्युजिक भिडियोको भरमा मलाई उहाँहरूले बोलाएर काम दिनुहुन्थ्यो। भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ के पाएँ भने एउटा काम गर्ने बेलामा एउटा कामको अफर आयो भने 10 चोटि भेट्नुपर्ने क्या। अनि त्यो म त अब आफूलाई त्यो बानी नभएर पनि अब आफूलाई त्यसरी काम गरेको बानी, अब यहाँ भेट्नु किन, मलाई भेट्नु भनेपछि एकदमै अल्छी लाग्ने, फेरि मलाई यो भेट्नलाई भनेपछि त्यस्तो फोकटिया बिना काममा चाहिँ मलाई भेट्नै मन नलाग्ने होइन। अब काम गर्ने प्रोफेसनली वेबाट काम गर्ने त अभियसली मान्छेलाई अब यत्रो अहिले सोसियल मिडिया छ, डिजिटल होइन, फेसबुक छ, इन्स्टा छ, टिकटक छ, मान्छेलाई त कतिपय कुराहरू थाहा हुन्छ नि त्यो मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त, त्यसलाई त भेटिरहनु पनि पर्छ भन्ने जरुरी छैन। ठिक छ, भेट्दा एकचोटि भेट्यौँ न त लाइभ भन्दा पनि it's okay होइन। तर पनि मैले चाहिँ भनौँ न 90% नेगेटिभै भेटेँ।
गलत।
तर मैले धेरै नेपालीमा घुलमिल नभएर पनि हो, किनभने म त मैथिलीबाटै आएको खासमा, तर पनि म आउने क्रममा चाहिँ मैथिलीमा खेल्ने क्रममा चाहिँ काठमाडौँ आइरहने गर्थेँ नि त, आउने जाने चाहिँ गरिरहेको बेलामा चाहिँ ठोकिन्थ्यो नि त कलाकारिता भएपछि त अभियसली कलाकारहरूसँग होइन, अब डिरेक्टर प्रोड्युसर वाटेभर अरू मान्छेहरूसँग नि भेटिरहने क्रममा चाहिँ त्यो खालको नेगेटिभिटी चाहिँ त्यो आइरहेको हुन्थ्यो कि एकदमै धेरै नै आयो कि। अनि मैले ए हो भनेर सुनिदिरहेको हुन्थेँ होइन। अनि म त कस्तो नै अब त्यो आफू त राजा भएर रानी भएर बसेको, मैथिलीको रानी भनेर चिनेर बसेको, अनि म उनीहरूको कुरालाई भ्यालु गर्छु नेभर, म त गर्दै गर्ने ए हो ल हस् धन्यवाद भन्दै उठेर हिँडिदिने।
भने गलत नियत पनि भेट्नु भयो भने चाहिँ।
भेटेँ मैले, अभियसली भेटिहालिन्छ नि, किन भेटिँदैन होइन। अब यो लाइनमा अब सब हुन त म यो लाइनलाई मात्रै होइन, एउटा कलाकारलाई मात्रै होइन, यो आर्टिस्ट, यो चलचित्रकर्मीलाई के चलचित्र क्षेत्रलाई मात्रै म त्यस्तो भन्दिनँ, सबै फिल्डमा हुनुहुन्छ होइन, सबै फिल्डमा के अब कुनै देखिन्छ कुनै देखिँदैन। हाम्रो मिडिया फिल्ड भनेको देखिने कुरा हो, देखिन्छ, सबैले हेरिन्छ र ए यो फिल्ड यस्तो भनिन्छ। तर प्लिज सब फिल्ड नराम्रो भनेपछि सबै फिल्डमा हुन्छ। अब पक्कै पनि तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट हेर्नुभएको होला होइन। यत्रो रियल भन्दाखेरि नि अब धेरै जसो मान्छेले चाहिँ कलाकारलाई चाहिँ कलाकारीलाई चाहिँ यस्तो देखिनु नेगेटिभ देखिनु चाहिँ यो चाहिँ नगरिदिनु होला बिन्ती गर्छु। किनभने यो फिल्ड पनि एउटा यस्तो फिल्ड हो कि होइन, जब हामीले तपाईँहरूलाई यत्रो इन्टरटेनमेन्ट दिन्छौँ होइन, not a joke भन्छु म यो फिल्डलाई चाहिँ। Thank you so much, यति नै भन्न चाहेँ यो विषयमा।
अब अलिकति फिल्मको सुटिङतिर जाउँ न होइन, कस्तो हुन्थ्यो माहौल होइन? अब उहाँ त एकदम बढी रोएको देखियो होइन, माहौल के थियो?
अलिअलि पोल खोल्नु न, के के हुन्थ्यो त्यो हुन्छ नि त्यस्तो गर्दा, त्यो गरिसकेपछि हुन्छ नि त्यो सिनहरू हुन्छ नि, उहाँ एकदम रोइराख्नु भएको हुन्थ्यो होइन, त्यो माहौल कस्तो हुन्थ्यो होइन, पोल खोल्नु न उहाँको हुन्छ नि कमजोरीहरू र रमाइलो लाग्ने कुराहरू त्यहाँनिर के के हुन्थ्यो?
कस्तो माया। यस्तो भयो, यस्तो भयो। मलाई चाहिँ के भयो भने जुन हाम्रो एउटा काठमाडौँमा सुटिङ भएको थियो नि, त्यो भात खाइसकेपछि यस्तो गयो नि, त्यो सिनमा चाहिँ मलाई यस्तो आँसु आयो होइन, यस्तो आँसु आयो।
सुटिङमा है?
सुटिङमै म रोएँ के, तर मैले देखाउनु त देखाइनँ होइन। अहिले पनि त्यो सम्झिँदा, अहिले पनि त्यो भिडियो म यत्रोचोटि भिडियो हेरेँ, 15-20 चोटि नै हेरेँ होला मैले त्यो ट्रेलर होइन। त्यो पनि टच गर्छ क्या मनमा, एकदम छुन्छ क्या त्यो चिजले चाहिँ, त्यो चाहिँ एकदमै टच गरेको फिल हो। अनि मैले त्यहाँ रोएको थिएँ। अनि एकचोटि चाहिँ अब एउटा हाम्रो सिन, जुन सिन चाहिँ अब फिल्ममा छ होइन, त्यो वासरुममा रोएको सिनमा त्यहाँ भोगेको सिन चाहिँ यस्तो टच गर्छ त्यो सिनले चाहिँ, मलाई चाहिँ टच गरेको छ, अभियसली दर्शकहरूलाई पनि टच गर्छ यो सिनले।
त्यो त
मलाई चाहिँ लाइक असोज 6 गते घटस्थापनाको दिन हाम्रो फिल्म शुभ मुहुर्त भएको थियो होइन। त्यो दिन फर्स्ट सिनै क्लाइमेक्स सिन थियो क्या, जुन तपाईँले स्टार्टिङ पशुपतिमा देख्नुभयो नाङ्गे बनाएको, त्यो सिनै हाम्रो डे वानमा गरेको हामीले। अनि डे वानमा गर्दाखेरि ल सुरुमा त अब एक्साइटेड नै थिएँ होइन, अब एक्साइटमेन्ट त भइहाल्छ, अब फुल शरीरभरि कुनै पनि लुगा छैन, ब्लडै ब्लड, कपाल ज्याङज्याङ्ग परेको, यहाँबाट सर्ट बेरेको छ, खाली खुट्टा होइन। सुरुमा एक्साइटमेन्ट थियो, तर त्यस्तो चर्को घाम पशुपतिको ठ्याक्कै त्यो लास चलाउनेको अपोजिटपट्टि त्यो सुत्नुपर्ने, सुतेर हिँड्नुपर्ने होइन, त्यो चिज गर्दाखेरि रमाइलो लागिरहेको थियो। तर त्यो ब्लड स्लडले गर्दा घिस्रिनु पर्ने कि त्यो तातो घाममा यसरी सुत्दाखेरि यस्तो यस्तो गर्नुपर्ने, के के गर्नुपर्ने, त्यो गर्दा भोलिपल्ट चाहिँ मलाई यो ढाडमा पुरै यसलाई घाउ आयो क्या तपाईँको, यत्रो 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 डाम बस्यो क्या, निकै भएन, लगभग 2 दिन 4 दिन 5 दिन 6 दिन गर्दा पनि निको भएन। मैले त त्यो ब्लड होला भनेर कति धोएँ होइन, रातो रातो बसेको थियो क्या, पछाडि डाम बसेको थियो।
डाम बसेको ढुङ्गाहरू है।
सुटिङमा त त्यो फिल भएन होइन, तर त्यो चर्को घाममा त्यो ब्लड हालेको त्यो ढुङ्गामाथि मस्रिँदा होइन, अनि हस्पिटलमा त्यो डक्टरहरूलाई पनि देखाएँ होइन, आफै ठिक हुन्छ भने लगभग 1 महिना लाग्यो क्या त्यो ठिक हुन। मलाई त डरै लागेको थियो, मेरो शरीरको कलरै चेन्ज भएको थियो क्या, यत्रो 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 डाम भएको थियो होइन। अनि तर पनि आउटपुट राम्रो निक्ल्यो नि त होइन, त्यो चिजले गर्दा मलाई चाहिँ के लाग्छ भने बरु आफ्नो शरीरको अङ्ग जेसुकै होस् तर आउटपुट आफूले दिन खोजेको आउटपुट राम्रो आओस् न होइन। हुन त आफ्नो हेल्थ नभई केही पनि हुँदैन होइन, तर पनि मलाई त्यो यति माया छ नि यो सिने क्षेत्र अथवा यो कामप्रति, आफ्नो कामलाई आफूले माया गर्न सकियो भने मात्र आफू सक्सेस हुन्छ क्या। हामी आफ्नो काममा रमाउन सकेनौँ भने त अर्थ भएन नि त काम गरेको, जे काम गरेको छु त्यसलाई मजा लिन सक्नु पऱ्यो। सो एकदम मजा आयो। अनि सो हेर्ने मान्छेहरूले पनि सबैले बवाल भन्नुभयो होइन, त्यो मजा आइरहेको थियो, त्यही त हो नि।
अलिक फन्नी हुन्छ नि, पोल खोल्नु पऱ्यो भने हुन्छ नि यस्तो भएको थियो भन्ने अहिले हुन्छ नि, अहिले एकदमै हाँस उठ्ने चिजहरू त्यस्तो केही छ?
एक दिन ऊ त्यो
के?
बिहान 4 बजे कलिङ टाइम थियो, हामी चितवनमा थियौँ, हामी एउटा होटेलमा बसेको थियौँ, ऊ अर्को होटेलमा बसेको थियो, हाम्रो होटेलको ठ्याक्क अपोजिटको होटेलमा बसेको थियो होइन। 4 बजे कलिङ टाइम थियो, अनि मलाई फोन गर्यो, कृष्ण यहाँ गेटै खुलेको छैन भन्यो क्या, नागेर आउन पर्खाल भनेर ऊ चाहिँ त्यो पर्खाल नागेर आएको थियो क्या। मैले त्यो एउटा भिडियो पनि खिचेको थिएँ क्या, परबाट सायद त्यो फोटो पनि मसित होला क्या, हेर हाम्रो लज्जावतीको हेऱ्यो भने पर्खाल नागेर आयो भनेर बिहान त्यो मेकअप
भनेपछि यसरी बुझ्दा हो, श्रीकृष्णको लागि होटलको गेट नागेर मेनुका।
पर्खाल नागेर, गेट पनि होइन, पर्खाल नागेर कस्तो ढुङ्गै ढुङ्गा, कस्तो लडेँ नि म त त्यहाँ चिप्लेर।
पर्खाल नागेर बिहानको 4 बजे। अब ऊ लडेको थियो बसन्त भाइ, हाम्रो अर्को ए बसन्त कि को भाइ गएको थियो समाउन होइन। अब म यहाँ मेकअप गर्दै थिएँ, अब 4 बजे कलिङ टाइम थियो, ढोका खोलेन क्या। मैले ठिक छ त उता नउठाउ, तिमी आऊ पर्खाल नागेर भनेर, त्यो म ठ्याक्क अहिले पनि भिजुअलाइजेसन आयो कि पर्खाल नागेर आउँदा त्यहाँ लड्न खोजेको, त्यो चाहिँ मलाई रमाइलो ठ्याक्क सम्झेँ क्या त्यो एउटा घटना।
त्यतिखेर अलिकति चोट पनि लागेको थियो।
अरू त्यस्तो केही छ तपाईँले सम्झिनु भएको?
मैले त्यस्तो
फनी मोमेन्ट चितवनमा धेरै भयो होला नि।
धेरै नै भयो, धेरै नै भयो। अनि एउटा चाहिँ बिचरा फेरि उसले ऊ के अरे भेजिटेबल रहेछ नि त, non vegetable, vegetarian, sorry vegetable भन्ने, सरी धेरै इङ्ग्लिस बोल्दाखेरि खुस्किन्छ भनेको हो।
vegetarian, म भेजिटेरियन हो।
अनि उसलाई अब त्यो फेरि मासु नै खुवाउनु पर्ने थियो क्या सिनमा चाहिँ होइन। अनि ऊ चाहिँ मासु नखाने क्या त्यतिखेर त यस्तो अब उसले बिचरा मासु नखाने, अब त्यो
ए त्यो घटनामा
तर मासु खानु नै पर्ने।
चाहिँ मासु नै खानुपर्ने सिन थियो। त्यतिखेर डिस्कस पनि पर्यो बिचरा। त्यतिखेर अब त्यो धेरै मोलेर पनि होला, त्यो भात पनि गिजिङ गिजिङ भइरहेको थियो होइन। बिचरालाई यो कसरी खान्छ, म आफै सोचिरहेको थिएँ, खा भाइ खा तँ भन्दै
माया लाग्यो कि खुच्चिङ टाइपको?
होइन। अब बिचरा उसले त अब त्यो मासु पनि खाँदैन नि त, त्यो भएर पनि बिचरालाई गाह्रो भइरहेको थियो। अनि डिरेक्टरले खानै पर्छ भन्ने टाइपको नै एकदमै फोर्स गर्नुभएको थियो कि।
यो बेला मलाई एउटा घटना याद आयो।
अनि त्यतिखेर चाहिँ अनि भने होइन
मलाई यो बेला के घटना याद आयो भने त्यो मासु त हामीले मासुलाई चिट गरेर पनिर राख्यौँ, त्यो खिच्यौँ होइन। मलाई कस्तो रमाइलो घटना याद आयो भने भात सेलाइसकेको थियो हाम्रो त मासु र पनिरको कुरामा एकछिन डिस्कस गरेर 1 घन्टा जति त्यहाँ ब्रेक भएको थियो सुटिङ होइन। अब 1 घन्टामा त्यो भात सात ल्याएको भात सबै सेलाएको थियो। त्यो सेलाएको भात त झिङ्गै झिङ्गा, अब कन्टिन्यू सर्टको लागि त खानु पऱ्यो होइन। अब उसले खुवाउने सिन थियो भात, अब यसरी मुसेर मजाले मुसिन। अब त्यो भात हेर्दै मलाई घिन लाग्यो क्या, त्यो खान मन त्यो खान सकिनँ कि 1 घन्टा।
बरु मासु भए खाइदिन्थ्यो टाइपको क्या।
नै मासु त म त भेज हो, म त्यो टच पनि गर्दिनँ।
उसले मासु नै
के गरेँ भने मलाई अहिले पनि याद छ, उसले मलाई त्यो एक्सनभन्दा ओएस खिचिरहेको थियो, मेरो पछाडिबाट उसको सर्ट मात्र खिचिरहेको थियो होइन, मेरो सर्ट चाहिँ खिचेको थिएन। अनि यसरी भात खुवाइदिएँ, अनि उसको मात्र खिचिरहेको थियो नि त मेरो ओएसबाट। अनि उसले डाइलेक्ट बोलिरहेको बेला चाहिँ रुन पो थाल्यो त, यो किन रुन थाल्यो भनेर सिन डाइलेक्ट थियो उसको। मैले चाहिँ घिन लागेर मैले त्यो उसले खुवाउने बित्तिकै यता आँ गरेर यहाँ हातमा यसरी राखेर त्यहाँ खिचिरहेको छ क्यामेरा है, जस्तो ओएसबाट खिच्दा यस्तो गरेर अनि मैले यसरी फालेको छु क्या, त्यो भिडियो पनि छ क्या मसित, म त्यो हाल्छु पछि होइन। त्यो चिज ठ्याक्कै याद आयो क्या, त्यो कति त कस्तो त्यो किरै परिसक्यो, झिङ्गा त्यहीँ बसेको छ, अब खानु पऱ्यो, त्यो अलरेडी ऊ भएको होइन, फेरि गाह्रो चाहिँ एकदम।
तर हामीले यो मुभी चाहिँ धेरै मेहनत होइन, धेरै नै स्ट्रगल छ यो मुभीमा हाम्रो चाहिँ होइन।
र यो एउटा के छ, भगवान्ले मलाई यो फिल्ममा बचाउनु भएको छ। म यो फिल्ममा मरेको हो नि रियलमा है, फेरि फिल्ममा होइन नि,
यो कता कता कहीँ सुने जस्तो लाग्यो, के थियो खास कुरा?
होइन यो कतै सुन्नु भएन, यो कतै सुन्नु भएन। मैले अहिले ठ्याक्कै यहाँ अघिल्लो फिल्ममा त मलाई हार्ट एट्याक भयो होइन, म अलिकति हार्टको प्रब्लम यहाँ अर्कै छ।
ए हो कि ए अघिल्लो फिल्मको कुरा होला कि? अँ हो, त्यो कुरा रहेछ त। अँ ए अँ।
भगवान्ले मलाई साँच्चै यो फिल्मकै लागि त बाँच्नुपर्छ भने जस्तो लागेको छ क्या, किनभने म गणेश भगवान्को एकदमै डाइहार्ड फ्यान हो। म प्रत्येक सिन मेरो फिल्मको हरेक डाइलेग गर्नुभन्दा अगाडि फर्स्टदेखि लास्टसम्म त्यो जब एक्सन हुनुभन्दा अगाडि मैले आँखा चिम्लेर श्री गणेशाय नमः भनेको छु क्या, कुनै बेला पनि छैन मैले गणेशको नाम नलिएको होइन। अनि मलाई गणेश भगवान्ले बचाएको जस्तो लाग्छ क्या, किनभने के भइदियो भने बस पाराको सिन थियो, फाइट सिन, हाम्रो एक्सन सिन थियो। एक्सन सिन सिद्धिसकिसकेपछि अब घर जाने बेला अब आउट भयो। अनि घर जाने बेला चाहिँ राज दाईहरूले डाइरेक्टर साहबले के भन्नुभयो भने ल सबजना जाऊ भन्दाखेरि त्यहाँ अटो हामीले दुईवटा अटो उहाँ सौरादेखि बस पार्क ल्याएको थियौँ, ल 12-15 किलोमिटर होइन। अनि मैले म बाइकमा जान्छु ए एकजनाले चाहिँ बाइकमा जानु तपाईँ भन्दा नै म अटो चलाएर जान्छु भने, मैले म अटो चलाएर म उ लिएर जान्छु भने नि, होइन तपाईँ एक्टर जस्तो मान्छे बाइकमा जानु न केही भइहाल्यो भने भनेर हाम्रो चिफ एडीले भन्नुभयो होइन। अनि के हुन्छ हौ यहाँदेखि त्यहाँसम्म अटोमा जाँदा, त्यो खासमा उसले त्यो बोलेको थियो होइन, के हुन्छ हौ अटोमा यहाँसम्म जाँदा भनेको थियो, यत्तिकै भन्छ भनेर म अटो चलाएँ। अनि हाम्रो क्यामराम्यान दिव्य सुवेदी दाई, हाम्रो प्रवीण सुवेदी क्यामराम्यान, अनि अर्को दुईजना को को थियो, मैले अटो चलाएर गएँ। गइरहेको बेला के भइदियो भन्नु न, तपाईँको नारायणघाटबाट त्यो तपाईँको सौराको त्यो चितवनको जङ्गल क्रस गरिसकिसकेपछि त्यहाँ मलाई अलिकति गाह्रो भयो क्या, अटो यताउति अटोमेटिक गइदियो क्या होइन। अनि ब्यालेन्स मिलेन, अनि आत्तिएँ के गरी चलाएको, बिस्तारो चलाउन भने होइन त ब्यालेन्स ठिक छ ठिक छ भनेर गइरहेको थिएँ, गइरहेको थिएँ, गइरहेको थिएँ।
ब्यालेन्स मिलेन है।
ठ्याक्क लक बाई चान्स ठ्याक्क हात्ती चोक जुन छ, त्यो सौरा चोक छ जुन, त्यहाँबाट त्यो हाइवे क्रस भएर अब हामी सानो बाटोतिर लाग्यौँ, सौरा चोक जाने बाटोतिर, गैडा चोक मेन सौरादेखि त्यो भित्र सौरा चोक जाने बाटोतिर लाग्दा चाहिँ के भइदियो भने हाइवेमा त्यो घटना भएको भए म अन the spot हामी सबैजना डेथ हुन्थ्यो। त्यहाँ भित्र छिरेपछि के भइदियो भने 1 किलोमिटर गइसकेपछि तपाईँको ब्रेक लाग्दैन, हेर्नु है स्पिड छ ब्रेक लाग्दैन, यता घुमाउनु खोज्छु यता घुमाउनु खोज्छु ब्रेक लाग्दैन, ए ब्रेक हान्न भन्नुहुन्छ पछाडिबाट केही पनि लाग्दैन, अटो त डिसब्यालेन्स भएर तपाईँको यस्तो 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 गएर पुरा त्यो एउटा भित्तामा एउटा पसल थियो, पसलमा लगेर भित्तामा ब्याङ्गै हानिदियो अटो। अटोको तल पार्ट पुट सबै कचाकुचुक, हामीले भाडामा लिएको अटो है। सातो उडेर मसँग बसेका जो मान्छे छ म अटो चढ्दिनँ भने मेरो हात खुट्टा पुरै काँप्यो होइन। त्यो मिस रोकिँदै रोकेन क्या, ब्रेक हान्दा पनि रोकेन, माथि आउँदा पनि रोकेन क्या अटो होइन। अनि त्यो एउटा पोलले मैले साइडमा लगेर छिराइदिएर त्यहाँ लगेर अटो कुच्चियो, मान्छेलाई केही पनि भएन, हल्का घाउ लागेको थियो। अनि दिव्य दाहरूले ओहो आज त लक यही कुरा त्यहाँ त्यो तपाईँको हाइवेमा त ट्रक आएको आइ गरिरहेको थियो क्या त्यहाँ, त्यहाँनिर डिसब्यालेन्स भइदिएको भए त त्यो ट्रकको कच्याकुचुकमा पर्थ्यौँ क्या हामी।
अँ।
हाम्रो लक बाई चान्स भित्र छिरेपछि साँघुरो बाटोमा एक्सिडेन्ट भयो क्या एकदमै। त्यो त्यसपछि मलाई त्यहाँ सुटिङसम्म पुग्ने म अटो छुन पनि डर लाग्यो क्या मलाई त्यो दिनदेखि, त्यस्तो भएको थियो। मैले आज मात्र भर्खर भने त्यहाँ टिमले नि मरेर बाँचे हो। यो हाइवेमा अलिकति अगाडि यही घटना 2 मिनट अगाडि भए भए अन the spot death हुन्थ्यो, भित्र गएर हामी बच्यौँ क्या। यसो भगवान्ले बचाउनु भएको छ क्या भन्ने फिल भयो क्या मलाई।
भनेपछि माथि केही शक्ति फिल्ममा पनि लाग्छ।
भगवान्ले चाहिँ तँ यत्रो वर्ष स्ट्रगल गरेको छस्, 26-27 वर्ष स्ट्रगल गरेको छस्, तँलाई एउटा नेपाली सबैले नेपालीले नचिने म तँलाई मर्न दिन्न है भन्नुहुन्छ जस्तो लाग्छ क्या भगवान्ले चाहिँ मलाई।
अँ। अँ।
2-3 ठाउँ यस्तो भएको छ, त्यो भएर।
ल आशा गरौँ त्यस्तै होस्।
Thank you so much, thank you sir.
शुभकामना तपाईँलाई।
भगवान्ले बचाइदिनु भएछ।
हामी अब अन्तिममा छौँ, लामै गए जस्तो लागिरहेछ। के भन्नुहुन्छ अन्तिममा फिल्मलाई लिएर मेनुकाजी?
अन्तिममा के भन्न चाहन्छु भने अब साउन 29 गते हाम्रो मुभी लाग्दैछ।
सबै थिएटरमा, हलमा होइन, सबैले माया गरिदिनु होला, नेपाली मुभीलाई साथ सपोर्ट गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अब धेरै बोल्नुभन्दा पनि साउन 29 गते मुभी हेर्नुपर्ने हुन्छ, सबै दर्शकहरूले त्यति नै गरिदिनु होला। हस् त, thank you so much.
तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला मलाई चिन्ने दर्शक र नचिन्ने दर्शक, जसले पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ र जसले हेरिराख्नु भएको छ, देखिरहनु भएको छ, सबैले एउटा हम्बल रिक्वेस्ट गर्न चाहन्छु, आत्मादेखि रिक्वेस्ट गर्न चाहन्छु। ट्रेलर आएको छ, एकचोटि ट्रेलर गएर हेरिदिनु होला है। हाम्रो लज्जावतीको ट्रेलर धेरैले हेर्नुभएको छैन, ट्रेन्डिङमा परेको छ। ट्रेलर हेरिदिनु होला र कस्तो लाग्छ प्लिज त्यहाँ कमेन्ट गरिदिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि तपाईँहरूको कमेन्ट हामीलाई ऊर्जा मिल्छ क्या। त्यो कमेन्ट ट्रेलरमा लेखिदिनु होला र फेसबुकमा एउटा सेयर गरिदिनु होला, त्यो मेरो लागि हाम्रो लागि, किनभने हामी नयाँ छौँ, हामी यो फिल्ममा केही गर्छौँ भनेर यत्रो वर्षदेखि उसको पनि यति धेरै मेहनत छ, मेरो पनि यति धेरै मेहनत छ। त्यो मेहनत चाहिँ खेर नजाओस्, त्यो मेहनत खेर नजान चाहिँ तपाईँहरूको साथ चाहिएको छ। अब तपाईँहरू भनेको हाम्रो भगवान् हो होइन। सबैजना साथीहरू प्लिज एउटा ट्रेलर हेर्दैमा कमेन्ट गर्दैमा एकदम त्यस्तो केही गाह्रो छैन त, त्यति हाम्रो लागि एकदम हर्टली रिक्वेस्ट गरिदिन्छु। जो जसले मान्नुहुन्छ एउटा नेपाली भनेर सहयोग गर्न चाहनुहुन्छ त्यति गरिदिनु होला। र श्रावण 29 मा हामी धेरै मेहनत गरेर यत्रो चलचित्र बनाएको छौँ, बिहाइन्ड the scene यति धेरै स्ट्रगल गरेको छ। फिल्म हेर्न गइदिनु होला, 450 रुपियाँ हो। अब टिकट भनेको हामी चिया खाँदा सिद्धिने पैसा होला, सबैसँग 450 पनि हुँदैन होला। I appreciate, मलाई पनि थाहा छ पैसाको कुरो होइन, 100 रुपियाँ पनि हुँदैन मान्छेसँग होइन। सक्नुहुन्छ भने सकेसम्म चाहिँ जोगाएर यो फिल्म हेरिदिनु होला। तपाईँहरूले हेरिदिनु भयो भने हामी अझ अगाडि बढ्छौँ, त्यसले हामीलाई अझ ऊर्जा मिल्छ। सो सबैजना साथीहरूलाई प्लिज हर्टली नमन, यो फिल्म नछुटाइदिनु है प्लिज। हाम्रो लागि भए पनि हामी नयाँ छौँ, हामी केही गर्छौँ भनेर 25-26 वर्षदेखि यो लाइनमा आएको छौँ। हाम्रो लागि प्लिज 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 हात जोडेर फेरि पनि भन्छु, फिल्म नछुटाइदिनु होला र ट्रेलर गएर हेरेर म चाहिँ यहाँबाट हेरेर आएँ है भनेर युट्युबमा कमेन्ट पनि गर्नु होला। र यो मजाको टिभी र the cinema टाइम्सले पनि हाम्रो दुई चारवटा शब्द बोल्ने एउटा प्लेटफर्म दिनुभयो, हामीलाई अगाडि बढाउने एउटा मौका दिनुभयो। यो दुईवटा मजाको टिभी र the cinema टाइम्सलाई पनि एकदमै हृदयदेखि नै आभारी छु। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you so much.